श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। श्री शुकवे नमः। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्ना दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार दयानिधे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवानका मांगल्यमय रस सुधा पान गर्दै साधना सञ्जीवनी कार्यक्रमको आनन्द लिइरहनुभएका, भगवानका अमृतहरू आस्वादन गरेर रसराजमा डुबल्की लगाइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे, जय श्री कृष्ण, हर महादेव। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। मांगल्यमय प्रभुका अमृतहरू आस्वादन गर्दै राजा परीक्षित आनन्दमा रमण गरिरहनु भएको छ। आनन्द स्वरूप भगवान परमात्मामा चित्तवृत्ति लगाएर बाहिरका वृत्तिहरूबाट रहित बन्नुभएका शौनकादि महामुनिहरूले सुतदेव महाप्रभुसँग आज्ञामा भगवान प्रभुका अमृत श्रवण गरेर सम्पूर्ण बाहिरी वृत्तिहरूबाट रहित हुनुभएका राजा परीक्षितले अरू के श्रवण गर्नुभयो? वास्तवमा कलिकल्मषनाशनम, कलिको कल्मषलाई नाश गर्नेवाला, दुःखलाई समाप्त गर्नेवाला, आनन्दको गति प्रदान गर्नेवाला भगवान परमात्माका नाम छन्, भगवान परमात्माका गुणानुवाद छन्। सम्पूर्ण प्रकारका दुःखहरूबाट रहित हुने ब्रह्मतत्त्व छ। त्यसैले भगवान शुकदेव स्वामीबाट जो प्राणीले गर्नै पर्ने कार्यहरूको विषयमा कुनै पनि छिल्का नभएको, फाल्नुपर्ने चिजै नभएको अमृतै अमृतले भरिएको, मधुकुल्य घृतकुल्य महको खोलो, घिउको खोलो, दहीको खोलो, दुधको खोलो बगिरहेको छ। के को केमा भन्दाखेरिमा आनन्दमा। यसैले आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द नै भगवान परमात्माको कृपाबाट प्राप्त हुन्छ। भगवानको माङ्गल्यमय रससुधा पान गर्नाले प्राप्त हुन्छ। त्यसैले भगवान हामीलाई त्यो दिव्यमय मोक्ष ज्ञान दशै लक्षणले युक्त भएको शुकदेवबाट वाचन गरिएको राजा परीक्षितले श्रवण गरेर आनन्द रूप हुनुभएको अमृत श्रवण गराइबक्सेस। सुतदेव महाप्रभुले आज्ञा भयो, हे शौनकादि 88,000 ऋषिहरू हो, हे शौनको सुन्नका लागि मन गर्ने, बाहिरी वृत्तिहरूबाट रहित बनेर एकाकार भएर भगवान परमात्मामा नै ध्यान अर्पण गर्ने, देह गेहादिबाट रहित बनेर ब्रह्म सौख्यम अनन्तम, अनन्त कोटि भगवान परमात्माको ज्ञानको बोधन यहाँ भइरहेको छ। त्यसो हुनाले दुःख रूपलाई बिर्सेर सुख रूप प्राप्त भनेकै भगवान परमात्माको अनुग्रहबाट हुन्छ। अनुग्रह नै हो। यसैले अनुग्रहाय भूतानम देहानम देह आस्थित। हे महामुनि हो, भगवानले जीव मात्रलाई अनुग्रह गरिराखिबक्सेको हुन्छ। तर कसले के सुन्यो त्यो उसको विषय हो। कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, कसैलाई ज्ञानवर्धक हुन्छ, कसैलाई ज्ञानवर्धक हुँदैन। यसैले सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानुकथा मुक्ति र आश्रय दशै लक्षणले युक्त भएको शुकशास्त्र श्रवण गरेपछि भिद्यते हृदय ग्रन्थि छिन्दन्ति सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि यस्तं वेद परावरे। अथवा भगवानले कृपा गरेर आज्ञा भयो, माङ्गल्य आनन्द परम सुखमय, दुःखलाई नाश गर्नेवाला भगवानका अमृत छन्। यो अमृत प्राप्त गरेपछि भाग्योदयेन बहुजन्म समावृतेन, जन्म जन्मान्तरका अभाग्यहरू पनि बडावाग्निमा आफै सकिन्छन् र भाग्यको उदय हुन्छ। यसैले धर्मार्थ काम मोक्षेषु, त्यो धर्ममा जो अर्पण बुद्धि भएको छ राजन, त्यस्तो कल्प वृक्षको समान भएको हुनाले त्यहाँ अनेक प्रकारका दुःख वा सुखको परिकल्पना गर्न कसैले पनि सक्दैनन्। तर एकैछिन आवागमनको विषयलाई बिर्सेर बारम्बार गाउँदछन्, गोविन्द परमात्माको माङ्गल्यमय गुणानुवाद गर्दछन्। त्यसैले बारम्बार यत्न गरेर प्रयत्न गरेर शुकशास्त्र श्रवण गर्नुपर्दछ। वन्दन गरिनुभएका लोमहर्षणका शिष्य सुतदेवले सबैलाई सम्बोधन गर्दै आज्ञा भयो, यो माङ्गल्यमय अमृत मैले व्यासदेव नन्दन अवधूतबाट श्रवण गरेँ, सो हजुरहरू पनि श्रवण गरिबक्सियोस् भनेर श्रवण गराउन थाल्नुभयो। राजा परीक्षितले दिव्यमय प्रकारद्वारा शुकदेव स्वामीसँग आज्ञा भयो, ज्ञानका पुञ्ज, सम्पूर्ण प्राणीहरूका कल्याणका विषय, आनन्दका विषय, मङ्गलका विषय, सुखका विषय परमात्मन हजुर हुनुहुन्छ, सुखका विषय पनि हजुर हुनुहुन्छ र नजान्दाखेरि दुःखको स्वभावमा पनि हजुर होइबक्सिन्छ। यसरी दुःखको प्रकृतिलाई छोडेर आनन्द रूप भगवान परमात्माको शरण स्वीकार गर्नु नै जीवहरूको परम कर्तव्य हुन्छ। परम मङ्गल्यमय भगवान परमात्माको यसको गान हुन्छ। त्यसो हुनाले सर्वदा भगवानका अमृतहरूको आस्वादन गरेर जीव धन्य हुन्छ। सुखदेव स्वामीले सम्बोधन गर्दै आज्ञा भो, राजन, प्राणी मात्रका लागि कल्याणका विषय श्रीमद् भागवत महापुराण छ। भवानी शङ्करले भिद्यते हृदय ग्रन्थि छिन्दन्ते सर्वसंशय, सारा ग्रन्थीहरू नै फुट्ने गरी अथवा ग्रन्थि नै नरहने गरी मोहको ग्रन्थि, रागको ग्रन्थि, अहंकारको ग्रन्थि, दुःखरूपी ग्रन्थि साफ धुलो पिठो हुने गर्दछ। त्यसैले सतसङ्गत मद मङ्गल मूला, सतसङ्गत द्वारा भगवान परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिन्छ, भगवान परमात्माको अनुसरण गर्न सकिन्छ। दुःख रूपलाई बिर्सेर आनन्द घन भगवान परमात्माको गतिमा जनहरू प्राप्त हुन सक्दछ। यसैले प्रयत्न गरेर यत्न गरेर गान गरिबक्सोस्। सुखदेव स्वामीले सबैलाई आनन्दको स्वभाव प्रदान गर्दै हुनुहुन्छ। राजा परीक्षितलाई आज्ञा भयो, राजन, मैले भक्तका गतिहरूको विषयमा तपाईँलाई बताएँ। भक्तहरूको चरित्र श्रवण गरेपछि भक्त कहिल्यै सानो हुँदैन। भक्त त जहिले सूर्य जस्तो चमकदार भगवानको साथ पाएर, भगवानको साथमा मिल्न पाएर, बाहिरी वृत्तिहरूबाट रहित बनेर भगवानलाई नै साक्षात्कार गरेर आनन्दमा रमण गरिरहेको हुन्छ। त्यसैले उसलाई दुःख, अप्ठ्यारो, असजिलोपनाको खोजी अथवा प्राप्तज्ञपना केही पनि हुँदैन, प्राप्तज्ञपना नै हुँदैन। यसले के गर्छ भन्दा दुःख रूपलाई समाप्त गरिदिन्छ, सुख रूपलाई बढावा गर्छ, लिएर आउँछ, दुःख नाश गरिदिन्छ। किनभने सुखरूप जगत हो भनेर जसले परिकल्पना गर्दछन् भने त्यो गल्ती हो। किनभने सुखरूप जगत हुँदै होइन, तर सुखरूप साधना गर्नका लागि, साध्य वस्तु प्राप्त गर्नका लागि परम आवश्यक छ। यसैले जनहरू सुखका कामना गरेर अनेक प्रकारका पुण्य कार्यहरू गर्ने गर्दछन्। सम्पूर्ण जीव मात्रको कल्याण होस्, सम्पूर्ण जीव मात्रको जय होस् भन्ने भावनाले ओतप्रोत भएर गान गर्दछन्। कस्तो गान भन्दाखेरिमा दुःखबाट रहित हुनका लागि जय जय राधा रमण हरि बोल, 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 राधा रमण लाल की जय। गान गर्नुपर्दछ। विद्युत यसै गाउँदा गाउँदै यो शरीर पनि अहङ्कार जन्य वस्तुहरूबाट रहित हुन्छ। यो आनन्द रूप भगवान परमात्मा मिल्दछ। यसैले भक्तको गान गरेपछि यो सफा हुन्छ शरीर। हामीले अजामिल लोपाख्यान श्रवण गऱ्यौँ। दुर्वासा महामुनिले दिएको श्राप अजामिललाई लाग्न सकेन, किनभने भक्तले भगवानको सिवाय दोस्रो वस्तुलाई मान्दैन। केही पर्यो भने आफ्नो भगवानलाई भनिदिन्छ। अहङ्कारका अगाडि भगवानका जनहरू प्राय रहँदैनन्। यसैले अहङ्कारले मूर्खतातिर लिएर जान्छ र अहङ्कारले यो विश्व ब्रह्माण्ड नै मेरो हो भन्ने भावना जनहरूमा पैदा गराउँदछ। त्यसो हुनाले अहङ्कार विमूढात्मा मिथ्याचार शौचते उत्तम पुरुषस्तन्य परमात्मेत उदारिता। उदार हृदय भएर जनहरूले बारम्बार गान गर्छन्, भगवानको यजन गर्दछन्। राजन, तिनै जनहरू कल्याणकारी हुन्छन्। र भक्त प्रहलादको विषय हिरण्याक्षलाई वध गरेर पृथ्वी धरणी आमालाई समुद्रका माथि ल्याएर भगवानले भकुण्डो राखे झैँ राखिदिनु भयो र सृष्टिका लागि ब्रह्माजीलाई सृष्टि गरेर तपस्याद्वारा जुन बल प्राप्त हुन्छ ब्रह्माजी, त्यसद्वारा जगतको सृष्टि गर्नुहोस् भनेर आज्ञा भएको छ। भक्तका कारणले, भक्तको रक्षाका हेतु भगवान वासुदेव सर्वम समय समयमा अवतार स्वीकार गरिबक्सिन्छ। त्यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार वन्दन गर्दछु। सूर्यवंशी शिरोमणि प्रभु रामका विषयमा राजन हजुरले श्रवण गर्नुभयो। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामायण विहित चराचरचमो रामाय तस्मै नमः। रामं नास्ति परायणं परतरं भो राम मामोदरः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। भगवान राम सारा जनहरूको कल्याणका लागि मर्यादा पुरुषोत्तम राम बनेर सवारी भयो। मर्यादा पुरुषोत्तम प्रभु राम साधारण मानुष्यको भाँति पिताजीको आज्ञालाई शिरोधार्य गरेर माताजीलाई प्रणाम गरिकन 14 वर्ष वनवास पाल्नुभयो। भगवानले जिज्ञासा यो धरतीमा प्राप्त भएपछि सबै जनहरूले कर्म गर्नै पर्दछ। कर्मणा जायतेर जन्तु कर्मणैव अभिपद्यते। जन्मदाखेरि जनहरू कर्म गर्दैन भने त्यो पशु नै हो। कर्मद्वारा धर्म मिल्छ, कर्मद्वारा धन मिल्छ, कर्मद्वारा संसार मिल्छ, कर्मद्वारा भगवान मिल्छ, कर्मद्वारा मोक्ष मिल्छ। कर्मै नगरे के मिल्छ? कर्मै नमिले दुःख मिल्छ। अनि मैले दुःख पाएँ भनेर हामी कराइरहेका हुन्छौँ। प्रभु रामले हामीलाई बारम्बार सिकाउनु भएको छ। सर्वप्रथम त माता च पार्वती देवी पिता देवो महेश्वरः भनेर माता पिता र गुरुको उपदेश मान्नु, देवी र विष्णु शिवजी यिनलाई ठान्नु भनेर आज्ञा भएको। यिनीहरूले तिम्रो कुभलो चिताउँदैनन्, बारम्बार कल्याणका लागि लडिरहेका हुन्छन्। जसले जेसुकै भन्नुहोस्, आफ्नो जनको कल्याण गर्नका लागि यी तिनटै पक्ष बारम्बार लडीबुडी गरिरहेका हुन्छन्। युद्ध गरेर आफ्नो बालकलाई रक्षा गरिरहनु भएको हुन्छ। यसैले म बारम्बार त्यस्ता जनहरूको वन्दन गर्दछु। प्रभु राम आनन्दमय प्रकारद्वारा जगतको शोभालाई शोभित गर्न लागि बक्स्यो। आनन्दमय प्रकारद्वारा दुःखमय वस्तुबाट रहित बनेर आनन्द घन परमात्मामा नै यो चित्तवृत्ति प्रवेश हुन लागेको छ। आनन्द घन परमात्मामा चित्तवृत्ति जब प्रवेश हुन्छ तब कार्य विपाक आफै छुट्दै जान्छ। भगवान राम वैदेहीका साथमा शुभ विवाह भयो। क्षत्रिय कुलभूषण प्रभु रामले शिवधनुलाई तोड्नुभयो र प्रभु रामले राजा विदेहको प्रतिज्ञा अनुसार अति सुकुमारी श्री जनक लली सीता महारानीका साथमा पाणी ग्रहण गरिबक्स्यो। दिव्यमय आनन्दको स्वभाव सबै देवहरूले स्तुति गर्नुभयो। साक्षात् लक्ष्मी नै आज नारायणको साथमा प्राप्त हुनुभयो, यो कुनै बढी बात होइन। त्यसैले सज्जनहरू, बारम्बार भगवानका शरीर पनि प्रभुकै मन्दिर ठानेर, जीवहरूको शरीर पनि प्रभुकै मन्दिर ठानेर सबैमा स्नेहभाव गर्नुपर्दछ भनेर भगवानले हामीलाई सिकाइबक्सेको छ। अनेक दुःखहरू जगतमा आउँदछन्, के दुःख आएनन् र? भगवान जब अरण्यका वनमा सवारी भयो, सारा ऋषि मुनिहरू तपस्वीहरूले भगवानलाई वन्दन गरे। जब भगवान वन वनमा घुम्दै हिँड्नुहुन्छ, सारा वृक्षहरूदेखि लिएर अनन्त कोटि कालसम्म तपस्या गरेका योगीन्द्र महामुनि जनहरूलाई भेट गर्नुहुन्छ। भगवान परा महामुनिका आश्रममा पाल्नुहुन्छ र त्यहाँ एकदम प्रकारद्वारा दिव्य परम प्रकाश्यमय गुरुदेव महाप्रभुहरूको दर्शन हुन्छ र गुरुदेवहरू बारम्बार ब्राह्मण देवहरू वेदका ऋचाहरूलाई सार सोर गर्दै आफ्नो शरीर परमात्मामा लगाएका हुन्छन्। यसै बेला राक्षसहरू आएर ती ध्यानमा बसेका समयमा, एकाकार भएर ब्रह्ममा लय भएको समयमा भगवानका दिव्यमय लीलाहरूलाई बिर्सेर जनहरू अर्कै बाटोतिर लागिरहेका हुन्। त्यसैले कृपामयी भगवान परमात्माका अमृतहरू आस्वादन गरेर जन सुखी हुन सक्दछन्। राजन, प्रभु रामले बारम्बार जनहरूका लागि उद्घोष गर्नुभएको छ, कल्याणको भाषा परिभाषा गरिबक्सेको छ। किनभने दुःखरूप परमात्मा होइन, सुखरूप परमात्मा हो, दुःखरूप जगत हो। जगत भनेको उसलाई नजान्नु। जब भगवान पञ्चवटीमा पाल्नुभयो त्यो समयमा भगवान परमात्मा श्रीराम सारा प्रकारका दुःखहरूबाट निवृत्त बनेर आनन्द स्वरूप कैवल्य आनन्दमय रूपमा प्रकटित हुनुभयो। सारा प्राणीहरूको कल्याणका लागि भगवान परमात्माले उपस्थित भएका महामुनि वाल्मीकिका साथमा हजारौं शिष्यगणहरूले भगवान रामको कीर्ति गाइरहेका छन्। रामो राजमणि सदा विजयते, रामं रमेशं भजे, रामं नास्ति परायणं परतरं भो राम मामोद्धर। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। प्रभु रामको सबैले यजन गरे र सारा राक्षसहरूले ध्यान गरेर एकाकार बनिरहेका ती जनहरूलाई खाएर हड्डी खड्डी मात्रै देखिए। वाल्मीकि महामुनिले आज्ञा हुन्छ, राजन, भगवानको आगमन जति बेर हुन्छ त्यति बेर दुःख पनि आफै सकिन्छन्। वाल्मीकि महामुनिले प्रभु रामको स्तुति गर्नुभएको छ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, मङ्गल भवन मङ्गल हरि, द्रवौ दशरथ अजिर बिहारी। वाल्मीकि महामुनि भगवानका शतकोटि सविस्तरम अनन्त शेषहरूले वर्णन गर्न नसक्ने, शिवादि गणहरूले स्तुति गर्न नसक्ने भगवान महादेवले त्यो सारा वर्णन केही गर्नुहुन्छ तर केही बाँकी नै रहन्छ। यसैले बारम्बार शरणमा परेर रामो राजमणि सदा विजयते, राजमणिका स्वरूप भगवान परमात्माको बारम्बार यजन गर्दछन्, बारम्बार वन्दन गर्दछन्। यसैले दुःख निवृत्तिका लागि, सुख प्राप्तिका लागि जनहरूले बारम्बार परमात्माको शरण स्वीकार गर्नुपर्दछ।
भगवान प्रभु रामलाई अनेक प्रकारद्वारा वाल्मीकि महामुनिले पूजा गर्नुभएको छ। भगवान प्रभु राम आनन्दित हुनुभयो। साथमा जगतजननी वैदेहीका साथमा लक्ष्मण महाराजी हुनुहुन्छ। उहाँहरूको धुमधामसँगले आरती उतारिबक्सेको छ। जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे, प्रभुका चरण उपासक कति कति पार तरे। ओम जय श्री कृष्ण हरे। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री कृष्णचन्द्र देव भगवान की जय, सीताराम भगवान की जय। प्रभु रामको स्तुति गरेर वाल्मीकि महामुनिले निराजन टक्राउनुभयो र सबै जनहरूले वैदेही सहित लक्ष्मण सहित प्रभु रामको निराजन गरेर भूभारलाई हर्नका लागि भगवान हजुर पाल्नु भएको छ। हजुरको शरण सम्पूर्ण प्राणी मात्रमा जो जनहरूले गर्दछन् उनीहरूलाई भवको दुःखले छुँदैन भनेर वाल्मीकि महामुनिले स्तुति गर्नुभयो। भगवानले सबैको मनोकामना परिपूर्ण होस् भनेर आशीर्वचन प्रदान गरिबक्स्यो भन्ने प्रसन्नका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे।